दर्शकबिनहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरूपको दस्तावेज सार्वजनिक, सिंहदरबारदेखि बालुवाटारसम्म यसरी मचियो हंगामा। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खुलेको छ भने अब हाई प्रोफाइलका पात्रहरूको खैरात सकिएको छ। के साँच्चीकै नक्कली भुटानी शरणार्थी प्रकरण काण्डमा ठूला माछाहरू अब जेल जालान् त? पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, अन्ततः बालेन्द्र शाह देशको प्रधानमन्त्री बने लगत्तै पुनः नक्कली भुटानी शरणार्थी प्रकरणको ठूलो भ्रष्टाचारको फाइल खुलेको छ भने अन्ततः यी ठूला नेताहरू अब जेल जाने पक्का समेत भएको छ। दर्शकबिनहरू, के तपाईले कहिले सोच्नु भएको थियो जुन देशको माटोमा हामी जन्मियौं, जुन देशको नागरिक हुनुमा हामीले गर्व गर्यौं, त्यही देशका शक्तिशाली मान्छेहरूले आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशी बनाएर बेच्ने धन्दा चलाएर आफूहरूले अर्बौं रकम कमाए? यो सुन्दाखेरि तपाईहरूलाई कस्तो रिस उठ्छ होला? आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला। हो दर्शकबिन, नेपाली नागरिकहरूलाई अनागरिक बनाएर नक्कली भुटानी शरणार्थी प्रकरणको ट्याग भिराएर अमेरिका पठाउने नाममा भएको त्यो ठुलो लज्जास्पद मानव बेचबिखनको फाइल अहिले एकपटक पुनः खोलिएको छ। 3 वर्षदेखि शक्ति र पहुँचको बलमा दराजभित्र थन्किन खोजिएको यो हाई प्रोफाइल भ्रष्टाचार र देशद्रोहको मुद्दा काठमाडौँ जिल्ला अदालतले एउटा आदेश यस्तो दिएको छ जसले सिंहदरबारदेखि बालुवाटारसम्म कम्पन ल्याएको छ। वर्षौंदेखि शक्ति, पैसा र पहुँचको आडमा लुक्न खोज्ने हाई प्रोफाइल पात्रहरू अब उनीहरूको खैरत छैन भने पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, गृह सचिव र सुरक्षा सल्लाहकार यी 3 नामहरू हुन् जसले देशको सुरक्षा गर्ने कसम खाएका थिए, तर यिनीहरूले नै राज्य संयन्त्रको मिलोमतोमा एउटा क्रूर अपराधको दस्तावेज तयार समेत पारेका थिए। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा बीचमा ओझेलमा परे पनि धेरैलाई लागेको थियो कि अब न्याय मरेकै हो त भन्ने धेरैजनाले प्रश्न समेत गरेका थिए भने के ठुला माछाहरू सधैँ उम्कने हुन् त भन्दै पनि आम नेपाली जनताहरूले प्रश्न गरेका थिए। तर न्यायाधीश खिमानन्द भूषालको इजलासले प्रमाणका सबै मिसिलहरू झिकाउन कडा आदेश दिएसँगै अब विधिको शासन पुनः फर्किने आशा समेत पलाएको छ। आखिर के थिए त नक्कली भुटानी शरणार्थी प्रकरणका ती फाइलहरूमा को को पर्दैछन् अब कानुनी फन्दामा र यो मुद्दाले अब कुन नयाँ मोड लिँदैछ भन्ने विषयमा धेरैजनाले प्रश्न उठाएका छन् भने किनकि आज हामी यो राष्ट्रघाती काण्डको भित्री पाटोको पर्दाफास गर्नेछौँ। अब सत्य लुक्ने छैन, अन्यायमा परेका नेपालीहरूले अब कुनै पनि हालतमा न्याय पाउनेछन्। यो कुनै सामान्य ठगी मात्र होइन, यो राष्ट्रद्रोह समेत रहेको छ। दर्शकबिनहरू, काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा महत्त्वपूर्ण कदम चालेको छ भने अदालतले यस मुद्दामा सम्बन्धित सम्पूर्ण प्रमाण मिसाइल फाइलहरू झिकाउनको लागि आदेश दिएको छ, जसले अब मुद्दाको सुनाइलाई थप तीव्र बनाउने संकेत गरिएको छ भने नेपाली नागरिकहरूलाई अनागरिक बनाएर नक्कली भुटानी शरणार्थीको रूपमा अमेरिका पठाउने नाममा भएको लज्जास्पद मानव बेचबिखन र ठगी प्रकरणले झन्डै 3 वर्षदेखि नयाँ कानुनी मोड लिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले यस हाई प्रोफाइल मुद्दामा प्रमाण मिसिल झिकाउन आदेश दिएसँगै शक्ति र पहुँचको बलमा ओझेलमा पर्न लागेको यो मुद्दा पुनः चर्चाको केन्द्रमा आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने आरोप लागेको छ भने जसलाई सङ्गठित अपराधको रूपमा लामो समयदेखि हेरिएको छ। विक्रमसम्म 2080 साल जेठ 10 गते पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना उच्च पदस्थ र बिचौलियाहरू विरुद्ध मुद्दा दायर भएको यो मुद्दा राज्य संयन्त्रकै मिलोमतोमा भएको सङ्गठित अपराधको एउटा कुरूप दस्तावेज रहेको छ। त्यस्तै सङ्गठित अपराध, कृत्य ठगी र राज्य विरुद्धको अपराध जस्ता 5वटा सङ्गीन अभियोग लागेको यस प्रकरणमा लामो समयदेखि सुनाइ सुस्त देखिए पनि पछिल्लो आदेशले न्यायको आशा भने अझै जीवित रहेको आशा समेत पलाएको छ। हुन त तत्कालीन न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले उपलब्ध प्रमाणको आधारमा अभियुक्तहरूलाई थुनामा पठाउने साहसी आदेश दिएका थिए, तर पछि उच्च अदालतको आदेशले केही प्रभावशाली पात्रहरू धरोटीमा छोड्दा न्याय मर्ने त होइन भन्ने आशंका उब्जाएको थियो। दर्शकबिनहरू, अहिले अदालतले केशव दुलाल, सानो भण्डारी, बेचैन झा जस्ता बिचौलियाहरूदेखि लिएर प्रतीक थापा र निरज राई जस्ता पावर सेन्टरका सदस्यहरूसम्मको संलग्नलाई प्रमाणको कसीमा राखेर पुनः सूक्ष्म अध्ययन सुरु समेत गरेको छ। करिब करिब 3 वर्ष अघि दर्ता भएको यो मुद्दा लामो समयपछि सक्रिय रूपमा अघि बढ्न थालेको देखिएको छ भने अदालतमा हालसम्म धेरै अभियुक्तहरू विरुद्ध ठगी कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मुद्दा विचाराधीन रहेको छ। केही अभियुक्तहरू थुनामा रहेका छन् भने केही धरोटीमा छुटेका छन् र अझै केही फरार अवस्थामा रहेका छन् भने फरार रहेका व्यक्तिहरूलाई नेपाल प्रहरीले अहिले खोजी कार्य समेत गरेको छ। पूरक अभियोग पत्र र फरार अभियुक्तहरूको पक्राउले यो मुद्दालाई झनै पेचिलो अहिले बनाएको छ। नेपाली नागरिकहरूलाई राज्यविहीन जस्तो बनाउने अपराधमा संलग्न जो कोही भए पनि अब अदालतमा पेश हुने र नेपालको कानुन अनुसार कारबाही हुने पक्कापक्की भएको छ। त्यस्तै अदालतले प्रमाण उनीहरूको राजनीतिक र नैतिक भविष्यको फैसला गर्ने भएको छ भने 3 वर्षको प्रतीक्षापछि सुरु भएको यो घनभूत सुनाइले विधिको शासनको रक्षा गर्छ वा गर्दैन भन्ने अब त्यो भने आउने दिनमा बहस र फैसलाले नै तय गर्ने भएको छ। प्रधानमन्त्री, पूर्व गृह सचिवदेखि बालवाला सचिवसम्म मुछिएको यो कुरूप दस्तावेज अब अदालतको इजलासमा नाङ्गिने भएको छ भने प्रमाणका मिसाइलहरू झिकाइएका छन्। अब फैसलाको पालो, के अब नेपालका ठुला माछाहरू जेलको खोरभित्र सर्लान् त भन्ने पनि प्रश्न अहिले उठेको छ। वा फेरि राजनीतिक सेटिङमा उनीहरूलाई उन्मुक्ति दिने हो कि भन्ने प्रश्न पनि अहिले उठेको छ। दर्शकबिनहरू, तपाईहरूलाई के लाग्छ, के यो प्रकरणका मुख्य योजनाकारहरूले जन्मकैदको सजाय पाउनुपर्छ? आफ्नो विचार पनि निर्धक्क भएर हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको एउटा कमेन्टले पनि भ्रष्टाचार विरुद्धको यो अभियानमा ठुलो बल पुग्नेछ र भ्रष्टाचारी नेताहरूलाई कडाभन्दा कडा रूपमा कारबाही हुन मद्दत पनि पुग्नेछ।